कति कति हामी फिल्डमा काम गर्नको लागि जुन अहिले एजम्सन गरिरहेको छौँ नि।
यो 5 5 5 फिट बाई 5 फिटको भन्छौँ हामी, होइन? एमआरटीले चाहिँ 5 फिट बाई 5 फिटको भन्छ। हामीले त्यो के अरे जुन डेप्थ उस गर्छौँ, त्यसको सबै 5 5 हुनुपर्छ भन्छ। यो अब डिजाइनबाट आउने हो, कहिलेकाहीँ 5 5 नचाहिन पनि त सक्छ, तर जेनरली चाहिँ अब यो जस्तो अहिले मैले 1.8 गरेँ, यहाँनिर तपाईँहरू तल आएर हेर्नुभयो भने उसले आफै सबै क्यालकुलेसन गर्यो र तपाईँहरूलाई इन्क्रिज फुटिङ विथ भनेर भनिदियो, B9 change B9 भनिदियो। सबै कुरा चाहिँ तपाईँहरूलाई उसले भन्छ नै। जस्तो अब मैले यहाँनिर 2 राखिदिएँ र तल आएर हेरेँ भने provided footing width 2 is okay भनिदियो। यो सबै चाहिँ एक्सेलमा सेट फर्मुला छ है। यो अब थ्योरीमा नजाउँ, किनभने यो थ्योरीमा जानलाई फेरि तपाईँहरूलाई चाहिँ एकचोटि आरसिसीमै ब्याक गराउनु पर्छ। आरसिसीमा तपाईँहरूले पढिसकेको कुराहरू हो यो। र विथ त ठिक छ। अब तल जाँदै गयौँ हामी, सबै कुरा गऱ्यो, डेप्थ पनि ठिक छ भनेर, त्यसपछि सफिसियन्ट डेप्थ भनेर सबै कुरा उसले पर्सेन्टेज रिबारदेखि लिएर सबै कुरा चेक गर्यो। र यहाँ चाहिँ नम्बर अफ बार रिक्वायर भनेर चाहिँ यहाँ नेमको केही प्रब्लम आएको छ। तपाईँहरूकोमा पनि आयो यो प्रब्लम?
हामीले एक्सेल सिट, मैले त एक्सेल सिट खोलेको थिएन सर, त्यही भएर थाहै भएन।
कसैले खोल्नु भएको छ भने नम्बर अफ बार रिक्वायर भनेर अब त्यो हामीले सिधै पनि गर्न सक्छौँ। प्रोभाइडेड एएसटी यति छ, एरिया अफ 12 mm बार यति छ भने डाटै देखा।
मेरोमा चाहिँ देखाइरहेको छ सर भ्यालु। हजुर, भ्यालु देखाइरहेको छ सर।
ए त्यही त भएन भने पनि जस्तो हामीले नम्बर अफ बार रिक्वायर भनेको त हामीले कति चाहिँ प्रोभाइडेड गर्छौँ बेन्डिङको लागि र कति चाहिँ हाम्रो एरिया अफ स्टिल छ एउटा बारको, त्यो डिभाइडेड बाई त्यो नै गर्ने। जुन यहाँ गरेको पनि त्यही नै होला। B90 by B92 गरेको छ। अब यहाँनिर यो के अरे उसमा आउँदाखेरि चाहिँ यसलाई 7लाई 8 बनाउँदा अथवा 7 बनाउने भन्ने कन्फ्युजनमा चाहिँ यो नेम भनेर आइदियो, त्यो फर्मुला सेट गरेको भएर। र स्पेसिङ अफ बार पनि हामीले निकाल्न सक्छौँ र provided AST percentage of bar भनेको पनि तपाईँहरूकोमा आइरहेछ होला यो। अब चाहिँ जस्तो हामीले अब यो भनेको के हो भने उसले 7 भनेको थियो, हामीले के अरे 7.09 आयो। 7.09लाई चाहिँ 7 मान्छौँ कि 8 मान्छौँ, त्यो अब हामीले गर्ने कुरा हो। अथवा 7 पोइन्ट कहिले काहीँ 5 आइदियो भने 8 मान्छौँ र प्रोभाइडेड एएसटी भनेको चाहिँ 8 टाइम्स के अरे 8 इन्टु 113.04 गर्छौँ। एउटा बारको चाहिँ त्यति हो, प्रोभाइडेड चाहिँ 8वटा गर्छौँ र प्रोभाइडेड पर्सेन्टेज भनेको पनि त्यसरी नै निकाल्छौँ। यसरी चाहिँ यो फुटिङको डिजाइन चाहिँ गर्न सकिन्छ। यो एकचोटि तपाईँहरूले चाहिँ तपाईँहरू आरसिसी पढ्नु भएको छ, त्यो आरसिसीको बुक हेर्नुभयो भने यो सबै कुराहरू चाहिँ बुझिन्छ। र यो सँगसँगै IS 456 पनि हेर्नुपर्छ हामीले। यहाँनिर सबै फर्मुलाहरू चाहिँ यो सेट गरिदिएको छ, जस्तो यहाँबाट कतिपय छ, त्यसपछि यो लोडको कुराहरू त यहाँ छैन, यो एक्सयु म्याक्सिममको कुराहरू यहाँ लेखिदिएको छ। यो सबै चाहिँ यहाँ पहिल्यै चाहिँ इन्टर गरेको भएर चाहिँ सजिलो छ। तपाईँहरूले पनि जेनरली रेजिडेन्सियल बिल्डिङको कुनै डिजाइन आएको छ भने एकचोटि यो एक्सेल सिट ठिक छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ। जहिले पनि हामी स्ट्रक्चर गर्दाखेरि चाहिँ अरूले गरेकोमा कपी पेस्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ फस्ने सम्भावना पनि हुन्छ। स्ट्रक्चर एनालाइसिस यस्तो कुरा हो। त पछि यो स्ट्रक्चर एनालाइसिस गरेर दिनुभएको छ तपाईँहरूले। र त्यो जेनरली के हुन्छ भने जस्तो हामीले चाहिँ 4 12 बाई 12को पिलरको ठाउँमा चाहिँ 16 बाई 16 अथवा 15 बाई 15को पिलर दियौँ र त्यो ओनरले चाहिँ 12 बाई 12कै बनाएर चाहिँ पछि अर्थक्वेक आउँदा फेल भयो अथवा अरू केही कारणले पनि कहिलेकाहीँ फेल हुनसक्छ। त्यसरी फेल भयो भने त्यो केसमा चाहिँ हामी लिएबल हुँदैनौँ। तर हामीले दिएकै डिजाइन उसले एक्ज्याक्ट चाहिँ बनाएको छ र केही गरी चाहिँ त्यो डिजाइनमा चाहिँ केही प्रब्लम आइदियो भने त्यो बेलामा चाहिँ हामीले त्यो त्यो पेनाल्टी तिर्नुपर्ने हुनसक्छ। र यदि ठुलै बिल्डिङ अब तपाईँहरूले कुनै इम्पोर्टेन्स बिल्डिङै डिजाइन गर्दाखेरि चाहिँ त्यस्तो भइदियो भने त एनइसीको सर्टिफिकेट खारेजसम्म हुन्छ। त्यही भएर यो स्ट्रक्चर एनालाइसिस गर्ने बेलामा चाहिँ धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्छ तपाईँहरूले। यो भनेको गर्दै जाँदाखेरि चाहिँ एक्सपिरियन्स बढ्दै जाने हो, गर्दै जाँदाखेरि चाहिँ थाहा हुने हो। पछि चाहिँ तपाईँहरूलाई जस्तो अहिले के भयो, 488 फोर्स आउँदाखेरि चाहिँ 250 2 2 राख्नुपर्ने रहेछ भन्ने कुरा हामीले चेक गऱ्यौँ। पछि डिजाइन गर्दै गइसकेपछि के हुन्छ भने 488 आएको छ भनेपछि यो सिधै राखिदिउँ भन्ने कन्फिडेन्स पनि आउन सक्छ। त्यो कुराहरू चाहिँ सबै गर्दै गइसकेपछि हुन्छ है। ठिक छ, यो फुटिङको केसमा तपाईँहरूले एकचोटि हेर्नु होला है, यो चेक गर्ने कुराहरू चाहिँ सबै हेर्नु होला। अब मैले यहीँनिर स्ल्याबको हेरौँ। अब आज हामी यो इन्ड गर्छौँ। देखेको छ यो नयाँ एक्सेल? एकजनाले भनिदिनु त।
देखेको छ सर।
देख्यो है यो?
देखिरहेको छ सर।
देखेको छ सर।
अब हेरौँ है, अब म यहाँनिर एकछिन यसलाई स्टप गरेर इट्याबमै गएँ र अब हामीले स्ल्याब डिजाइन गर्दाखेरि चाहिँ जहिले पनि म अहिले प्लानमा बस्छु। कुनै एउटा प्लानमा बसेर चाहिँ हेर्छु। ल हेरौँ है। अब चाहिँ जस्तो मैले अहिले मेरो सबैभन्दा म्याक्सिमम जहिले पनि हामीले स्ल्याब भनेको क्रिटिकल सेक्सनको लागि डिजाइन गरेर त्यही अनुसारको चाहिँ स्ल्याब सबैतिर प्रोभाइड गर्छौँ। र अहिले तपाईँहरूले यहाँ हेर्नुभयो भने यसको लेन्थ क्रिट भनेको जुनको एरिया बढी छ त्यही नै क्रिटिकल सेक्सन हो हाम्रो स्ल्याबको। यहाँ 4.26, त्यसपछि यता भनेको 3.6, 3.14 भनेपछि कुनै एउटा स्ल्याब लियौँ। यो स्ल्याब अब हाम्रो चाहिँ यहाँ ब्रेक भएको भएर यसलाई गर्नु परेन, एउटा लियौँ है त। छ यो एउटा कुनै स्ल्याबलाई मैले लिँदैछु भने अब हेरौँ है, यो स्ल्याबको कुराहरू सबै यहीँबाट हेरौँ।
Okay sir.
यो 4.26 र 3.03 नै मानौँ त्यसलाई, 4.26 र 3 छ है अहिले हाम्रो डाइमेन्सन। अब यो स्ल्याब के छ, यतापट्टि कन्टिन्युस छ, यतापट्टि कन्टिन्युस छ, यतापट्टि पनि कन्टिन्युस छ, तर एक साइडमा के छ, डिस्कन्टिन्युस छ। यो दुईटा कुरा चाहिँ हामीले हेर्नु पर्यो।
सर हामीले गरेकोमा त त्यतापट्टि पनि कन्टिन्युस नै हो होइन र?
अब मैले यो स्टप गरेर
किनभने तपाईँले पो त्यो बाहिर बरन्डा निकाल्नु भएको छैन त, हामीले त निकालेको छौँ।
मैले बनाएको छैन, ल ठिक छ। अब त्यसलाई चाहिँ कन्टिन्युसै मानेर गरौँ है त हामी।
हजुर, अल फोर एज कन्टिन्युस भयो होइन सर?
ल अब यहाँ हेरौँ है, यहाँ सबै फेरि सबै एक्सेलमै गरिदिएको छ। जस्तो insert the case number base on type of panel भनेर छ। त्यो भनेको अहिले हाम्रो के हो, सबै एज कन्टिन्युस छ भनेपछि त त्यो त इन्टेरियर प्यानल हो पक्कै पनि। बुझिन्छ है यो त?
हजुर बुझाएको छ सर, यो
यो त तपाईँहरूले आरसिसीमा पढिसक्नु भएको छ।
बुझिन्छ सर, यो त।
यो के हो, इन्टेरियर प्यानल हो। त्यही भएर मैले यहाँनिर गएर यसलाई के चेन्ज गरिदिन्छु 1मा।
वान
र लङ्गर स्पान भनेको हाम्रो कति थियो, 4.062 थियो र सर्टर स्पान भनेको चाहिँ 3.098 थियो।
थ्री।
थिकनेस अफ सिलिङ प्लास्टर अहिले 10 mm राखौँ। कङ्क्रिट युज चाहिँ हामीले अहिले कति गरेछौँ, कङ्क्रिटको 25 भइहाल्यो, यो 20 हो खासमा, यहाँ तल छ। त्यसपछि 500को हो। स्ल्याबमा हामीले जहिले पनि 8 mmकै बार युज गर्छौँ। यो क्लियर कभर उसले 15 mm हामीले दिएको छौँ। प्रोभाइडेड डेप्थ भनेको 125 भनेका छौँ। इफेक्टिभ डेप्थ उसले आफै क्यालकुलेसन गर्छ। र स्पेसिङ प्रोभाइडेड चाहिँ सुरुमा चाहिँ 150 सरी, अब यहाँनिर हेरौँ, डेड लोड अफ स्ल्याब भनेको चाहिँ अब हाम्रो त्यो स्ल्याबको इन्टेरियर प्यानल अनुसारको उसले क्यालकुलेट गर्छ। प्लास्टर लोड अहिले हामी 0.25 त्यही नै छ। फ्लोर फिनिस भनेको हामीले 1.1 नै राखेको छ, 1 पोइन्ट समथिङ छ, 1 नै राखौँ यसलाई। लाइभ लोड भनेको 2 छ। वाटर ट्याङ्क लोड भनेको अहिले हामीले त्यो प्यानलमा छ।
सर, हामीले स्ल्याबको डेप्थ 150 mm दिएको होइन?
त्यसपछि पार्टेसन वाल लोड भनेर हामीले सिधै 1 किलो, हजुर,
स्ल्याबको डेप्थ के हामीले 120 125 राखेको छौँ कि 150 राखेको छौँ त इटिएसमा?
155 इन्च राखेछौँ जस्तो लाग्छ मलाई। 150 एमएम चाहिँ लेख्ने बेला चाहिँ
150 नै राखेको छु।
150 राखेको छ।
150 एमएमै भएको छ, हेरिहालौँ है त।
6 इन्च राखेको छ सर।
16 छ सर, 150 mm छ।
150 छ है,
हजुर।
ल ठिक छ, केही भएन। 150 छ भने हामी 150बाटै डिजाइन गरौँ। र यो त हाम्रो प्रिलिमिनरी डिजाइन हो, त्यही भएर हामीले के हुन्छ यो अनुसार चाहिँ उता लगेर चाहिँ खासमा राख्ने हो। र 150 प्रोभाइडेड डेप्थ भनेको 150 राख्थेँ मैले अहिले। त्यसपछि लोड क्यालकुलेसन भयो र यहाँनिर यो सबै कुराहरू चाहिँ चेन्ज भयो 150 राख्ने बित्तिकै। अब चाहिँ यो तपाईँहरूले बुझ्नु नै पर्छ, मोमेन्ट कोएफिसिएन्ट भनेको त्यो IS 456बाट जुन हामीले लिन्थ्यौँ मोमेन्ट कोएफिसिएन्टहरू इन्टेरियर प्यानलको, त्यो भ्यालुलाई चाहिँ त्यसले त्यहाँ एट्याच गरेको थियो, त्यसले काम गरिदिएन। त्यही भएर अहिलेलाई मैले यो 125 राखेँ है। अहिले उता पनि चेन्ज गरौँला, केही हुँदैन। र 125 राख्दा पनि मेरोमा चाहिँ त्यही प्रब्लम नै आयो। तपाईँहरूकोमा एकचोटि हेर्नु त, देखाइरह।
मेरोमा चाहिँ देखाइरहेको छ सर। हजुर सर।
सर
150 राख्नु त तपाईँले
150मा पनि देखाइरहेको छ सर।
150मा पनि देखायो।
हजुर सर।
त्यसो भए मेरो यो एक्सेलको प्रब्लम होला पक्कै पनि।
सर एकछिन माथितिर एकछिन है।
तपाईँहरूकोमा देखायो भने कुनै एकजनाले स्क्रिन सेयर गरिदिनुहुन्छ मलाई, मैले यो स्टप गरेँ।
मेरोमा चाहिँ देखाइरहेको छ, तर मेरो मोबाइलबाट हो सर, स्क्रिन सेयर मिल्दैन।
ए कोही हुनुहुन्छ अरू?
म गरौँ सर।
रजत, अनुराग,
हजुर।
अनुरागले गर न त।
त्यो भयो भने सजिलो हुन्छ। यहाँनिर मेरो एक्सेलमा चाहिँ सेयर
डिसेबल्ड भनिरहेको छ सर।
होस्टले
भएन।
स्क्रिन सेयर भएन सर।
हजुरले दिनु पर्यो नि Sir SS.
ल हुन्छ, अब हुन्छ। ल अब त्यहाँनिर तपाईँहरूले 150 राख्ने बित्तिकै यसलाई अलिकता जुम गरौँ त हुन्छ, यो हल्का तल गरिदिनु। अब चाहिँ त्यहाँ त्यो 150 राख्ने बित्तिकै चाहिँ उसले क्यालकुलेसन गर्दै 157.2 मिनिमम एसटी र प्रोभाइडेड एसटी जबसम्म इक्वल आउँदैन त्यतिसम्म चाहिँ क्यालकुलेसन गर्छ। अरू कुराहरू पनि त्यसले हेर्छ, सबै कुराहरू। यो एकचोटि तपाईँहरूले यो फर्मुला हेर्नुपर्ने हुन्छ। फर्मुला हेर्दाखेरि पनि के छ भने फेरि एकचोटि स्ल्याबको डिजाइनमा चाहिँ तपाईँहरू फर्किनुपर्छ। तल जाउँ त। अब यहाँनिर हेरौँ है, हल्का माथि स्पेसिङको कुरा उसले यो 150मा क्लिक गरिदिनु त। स्पेसिङको कुरा उसले आफै गर्यो र पिटी प्रोभाइडेड भन्ने पनि 0.1 उसले क्यालकुलेसन गर्यो। अब तल आउँ यो फिगरमा, यहाँनिर जुन त्यो यो from figure 3 IS 456 2000 फ्याक्टर जुन यो 1 माथि नै है। अब यो स्ल्याब सपोर्ट भनेको हाम्रो अहिले चारैतिर गएको भएर के छ, कन्टिन्युस नै छ। यसलाई सिम्पली सपोर्टेड र कन्टिन्युस भन्ने दुईवटा अप्सन छ त्यहाँ। र फिगर जुन यो फ्रम फिगर 3 अफ IS 456 छ, जहाँ जहाँ एक्सेलमा चाहिँ तपाईँहरूलाई येल्लो लगाइदिएको छ त्यो येल्लो भनेको चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुनसक्छ है भनेको हो। अब यो मोडिफिकेसन फ्याक्टर त हामीले केले हेर्ने हो, तलपट्टि तपाईँहरू आउनुभयो भने हल्का तल आउनु त थोरै यो फिगर देखिने गरी यो पर्सेन्टेज टेन्सन रेन्फोर्समेन्ट भनेको अहिले 0.15 छ हाम्रो माथिबाट हेर्दाखेरि, र एफएस को भ्यालु पनि माथि लेखिदिएको छ होला, हेर्नु त हल्का माथि जाउँ, थोरै माथि गरिदिनु।
त्यो एफएसको भ्यालु 212.98 छ मेरोमा।
होइन, एफएसको भ्यालु त्यहाँनिर 153 छ है भने 0.15% छ जस्तो लाग्छ मलाई। त्यो पर्सेन्टेज टेन्सन कति आएको छ हेरौँ त, थोरै माथि, थोरै स्क्रोल गरिदिनु, माथि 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 तल भयो हो। त्यो पिटी प्रोभाइडेड भनेको 0.15% छ त्यो र 153 को अब यो ग्राफ हेरौँ त कहाँ पुग्छ। 153मा लगभग लगभग र 0.15मा जाँदाखेरि चाहिँ तपाईँको त्यो भ्यालु हल्का चेन्ज हुन जान्छ। 150 र 0.15 भनेको लगभग लगभग 2 नै भयो हो। त्यो फिगर हेर्दाखेरि के पर्सेन्टेज स्टिल चाहिँ 0.15 छ अनि एफएसको भ्यालु चाहिँ 153 हुँदाखेरि चाहिँ त्यो भ्यालु चाहिँ लगभग लगभग यसरी माथि गइसकेपछि त्यो कर्भ चाहिँ स्ट्रेट गएको भएर चाहिँ 2 छ, त्यसलाई त्यो 1.6लाई 2 गराइदिउँ त।
त्यो कर्भ माथि पुगिसकेपछि चाहिँ स्ट्रेट भएको हो यता लेफ्टतिर।
त्यसलाई हामीले त्यही भ्यालु नै लास्ट भ्यालु नै त्यही भएको भएर चाहिँ लास्ट भ्यालु लिँदाखेरि पनि त्यहाँनिर चाहिँ required depth under deflection criteria भनेको चाहिँ सेफ आएको छ है।
हजुर।
अब यहाँनिर मैले भन्न खोजेको जस्तो हाम्रो अहिले प्यानल हामीले डिजाइन गर्दै थियौँ र यो प्यानल डिजाइन गर्दाखेरि चाहिँ डेप्थ क्राइटेरिया जुन छ हाम्रो, यो डेप्थ क्राइटेरिया चाहिँ कहिलेकाहीँ अब त्यो एकदमै ठुलो लोड दिएर पनि हुँदैन। डेप्थ क्राइटेरियामा चाहिँ यदि सेफ देखेन, अनसेफ भयो, धेरै हामीले इट्रेसनहरू गरिसक्यौँ, त्यही हुँदाखेरि पनि त्यो स्ल्याबको त्यो पोर्सनमा चाहिँ डिफ्लेक्सनको यो क्राइटेरिया मिट भएन भने त्यो केसमा पनि हामीले सेकेन्ड्री बिम चाहिँ प्रोभाइड गर्छौँ। र त्यो सेकेन्ड्री बिमले के गर्छ, अब त्यसलाई दुईवटा उसमा चाहिँ हाम्रो लोड ट्रान्सफरमा चाहिँ हेल्प गर्छ। ल यो एक्सेललाई क्लोज गरिदिनु, यति नै हो स्ल्याबको कुरा। तपाईँहरूलाई मैले स्ट्र्याप फाउन्डेसनको पनि एक्सेल सिट छ होला मसँग, त्यो पठाइदिन्छु। तर त्यो के हुन्छ भने तपाईँहरूले यो ठ्याक्कै अहिले भर्खर हेरेर एक्सेलमै उत्तिखेरै दिमागमा नआउन सक्छ। तपाईँहरूले दिनमा एउटा कुनै डिजाइन हेर्नुभयो भने चाहिँ हुन्छ। र हामीले प्रिलिमिनरी डिजाइन गरेर चाहिँ पछि उता गएर सिधै राख्दा पनि हुन्छ यो भ्यालु। जस्तो 150 भयो, 125 इनफ छ भने किन 150 राख्ने हामीले भन्ने कुरा पनि हुन्छ। अब चाहिँ त्यही गरौँ है त। अब हामी फेरि एकपटक
सर यो हामीले जुन जुन ठाउँमा येलो कलर लाग्छ नि त्यो कलर ठाउँमा मात्रै चेन्ज गर्नुपर्ने होइन, कुनै एडिट गर्नु पर्यो भने?
त्यही ठाउँहरूमा मात्रै चेन्ज गरिदिए हुन्छ। मेरोमा ल देखियो है।
देखियो सर।
अब जस्तो हामीले यहाँनिर 125 राख्यौँ भने पनि हाम्रो केही फरक पर्ने देखिएन। त्यतातिर अब म गइनँ है, त्यहाँनिर 5 इन्ची गर्दाखेरि गर्नुपर्ने हो, 150 भएको रहेछ। जेनरली 5 इन्च डेप्थ दिन्छ, त्यो हामी चेन्ज गरिदिउँ नि त। ल सेक्सन प्रोपर्टिजमा गएर स्लेब सेक्सनमा चाहिँ यो दुइटैको चाहिँ 150बाट चाहिँ 5 इन्च गराइदिउँ त।
ल ल
यो गरेर मैले 5 इन्च गरेर मैले फेरि एकचोटि रन गरिदिएँ। र एउटा पार्ट बाँकी भनेको रिपोर्टको पार्ट हो।
त्यो गरे 5 इन्च गरिसकेपछि तपाईँले के गर्नुभयो?
रन गरिदिने, रन एनालाइसिसलाई चाहिँ रन गरिदिने। र म फेरि डिजाइनमा गएर चाहिँ एकचोटि चेक गर्छु, सेफ नै छ होला, किनभने 150 राख्दा त सेफ आएको थियो। डिजाइनमा गएर फेरि मैले यो अल मेम्बर पास हेर्छु, त्यो पनि ठिक छ। जेनरली चाहिँ हामीले डेप्थ चाहिँ 125 दिन्छौँ है, त्यो मिस्टेक भएको रहेछ, मैले सच्याएँ। र अब स्टेयरकेस हेर्ने हो हामीले।
हेरिदिउँ सर।
स्टेयरकेस जस्ट मोडलिङ हेरौँ है। मोडलिङ गर्दाखेरि हेरौँ है।
हेरौँ सर,
स्टेयरकेस हेर्नुभन्दा पहिला जुन हाम्रो यो स्टेयरकेस भएको, अहिले हाम्रो स्टेयरकेस चाहिँ हामी के गर्छौँ, यहाँबाट माथि ल्याएपछि यो पोर्सन है, यो ग्रिड भनेको हाम्रो कुन हो, सी ग्रेडको है। सी ग्रिडको एकचोटि इलिभेसन हेरौँ है हामीले। यो सी ग्रिडको इलिभेसनमा अब चाहिँ मैले के गर्छु, यो सेल रिएक्सनहरू जुन छ फोर्सेसहरू यहाँनिर गएर चाहिँ के अरे सेयर फोर्स हेर्छु अहिले। ल त्यो फिल भ्यालु भन्दा पनि सो भ्यालु पनि गरिदिउँ। र हेऱ्यौँ है, यो भ्यालुहरू यो सीमै छ, एकचोटि फेरि चेक गरेँ है मैले, सीमै छ जस्तो लागेन मलाई। हामी अहिले यहीँबाट हेरिदिउँ सिधै, हामीले त्यो उसलाई चाहिँ रेजिस्ट गर्छौँ यता, भनेपछि खासै त्यस्तो फोर्सको चाहिँ उस आएको छैन। अर्कोमा पनि हेरिदिउँ, 3 पनि हेरिदिउँ। सेयर 3 3 हेर्दाखेरि पनि त्यस्तो खासै धेरै भ्यालु चाहिँ आएको देखिँदैन। अब चाहिँ हामी के गर्छौँ भने एकचोटि यो कुनै स्टोरी एउटामा गएँ म र यहाँनिर भ्यालु देखिरहेको छ, यो क्लियर डिस्प्ले अफ एसाइन गरिदिउँ, एसाइनमा गएर क्लियर डिस्प्ले अफ एसाइन गरिदिउँ। ल अब यो हाम्रो डिस्टेन्स कति थियो सम्झिनु भएको कसैले?
कुन डिस्टेन्स सर? यो 4 फिट 6 इन्च जस्तो लागेको थियो।
3 फिट 9 इन्च र 9 इन्च गरेर 4 फिट 6 इन्च थियो है। अब के गर्छौँ भने हामी यहाँनिर चाहिँ एउटा यसको एकचोटि प्लान कसैकोमा खुलिरहेको छ?
कस्तो भन्नाले सर?
मैले हेरेँ, छोडिदिनु। मैले अहिले चाहिँ ग्राफको प्लान हेरेँ।
देखियो यो प्लान?
देखिरहेको छ सर।
ल, यहाँनिर हामीले हेऱ्यौँ भने यो 3 फिट 9 इन्च थियो र यो भ्यालु चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छ छैन है। हामीले के गरेका थियौँ भने यो भ्यालु चाहिँ लिएको थियौँ। अब यो भ्यालु हामीलाई थाहा नभए पनि हामी जेनरली एज्युम गरेर गरौँ। अहिले यता र यताको स्ल्याब चाहिँ फरक भएर पनि केही उस भएन। अब क्यालकुलेसन गर्नुहुन्छ भने यहाँबाट 8 फिट 6 इन्च भनेको यो हो, त्यो भेन्टिलेसन ठ्याक्कै कहाँनिर छ भने फेरि छैन। यो रुमको डाइमेन्सन पनि रहेनछ। यसको क्यालकुलेसन कसरी गर्न सकिएला त? 3 फिट 9 इन्च।
सर कुन कुरा क्यालकुलेट हामीले?
यो पोर्सनदेखि यो पोर्सन।
सर हामीले पहिला 4 फिट 6 इन्च ल्याएको थियौँ, त्यो घटाउँदाखेरि आउँछ होला नि।
4 फिट, यो 4 फिट 6 इन्च लिएको थियौँ।
हजुर, 3 फिट 9 इन्चमा हामीले 9 इन्च
अनि यो कति छ भने 8 फिट 6 इन्च प्लस यो 1 फिट
सेन्टर टु सेन्टर सिधै 11 10 त्यो गर्न मिल्दैन।
11 4 छ। 11 4बाट हामीले यो घटाउनु पर्यो 4 इन्च। टोटल नै 4 फिट 6 इन्च घटाइदिउँ त 11 फिट 10 इन्चबाट।
अनि यताको वाल चाहिँ हाम्रो कति यो सेन्टर लाइनबाट
सेन्टर लाइनबाट 4 इन्च छ भनेपछि त्यसमा पनि 5 घटाइदिउँ। जसरी गर्दा नै हुन्छ है यो। ठिक छ, यताबाट नगरेर हामी उतैबाट गरौँ यो क्यालकुलेसन पनि। जस्तो अब मैले कुनै एउटा बिम हेरौँ है, अब मैले यो उसको कुरा गर्दैछु है, फ्रेम यहाँ यो अहिले हामीलाई जेनरली थाहा छैन, तर थाहा नभए पनि हामीले चाहिँ यहीँबाट पनि क्यालकुलेसन गरेर गर्न पनि सक्यौँ। त्यसको लागि पनि केही कमान्डहरू पनि नयाँ सिकिने भयो। जस्तो मैले चाहिँ अहिले के गर्छु भने यो डिफाइन के अरे ड्र भन्नेमा गएर अब पहिले यो अनलक गरौँ, हामीले सबै अनलक गरेर मात्रै काम गर्न मिल्यो। ड्र भन्नेमा गएर चाहिँ draw joint object, draw joint object चाहिँ कतै 200 mm मा भनिदिउँ। 200 mm मा चाहिँ मैले के गर्छु, यहाँबाट पनि 200 mm र यो पोइन्टबाट पनि 200 mm मात्रै गर्छु। कम आयो त्यही भएर अझै बढाउँ यसलाई लगभग 2000 नै गरिदिउँ। यहाँ एउटा पोइन्टमा गर्छु र यो एउटा पोइन्टमा गर्छु। ठिक छ। त्यसपछि अब मैले के गर्न सकेँ भने यहाँनिर गएर एउटा कुनै एउटा कोलमलाई चाहिँ यहाँबाट यहाँसम्म जोइन गरिदिन सकेँ। यो चाहिँ जस्ट मैले अब चाहिँ उस भएर है, यहाँबाट एउटा नयाँ कमान्ड पनि सिकिने भएर त्यही भएर मैले यो युज गरेँ। अब मैले के गर्छु, अर्को कोलम पनि यो पोइन्टदेखि यो पोइन्ट गरिदिन्छु र अर्को कलम पनि यो पोइन्टदेखि यो पोइन्ट गरिदिन्छु। यो बिचको नगरे पनि हुन्थ्यो। है, कलम गर्दा फेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। मैले यो अहिले कन्ट्रोल जेडै गरेँ, किनभने त्यहाँनिर फेरि सिलेक्ट गर्ने बेलामा झ्याउ हुन सक्छ। म यो तपाईँहरूलाई सजिलो आइडिया सिकाइदिएँ है त। यति यो भइसकेपछि यहाँको चाहिँ एउटा कोलम जोइन गरौँ, किन उता गर्दा फेरि ओभरल्याप हुनसक्छ। भयो। र यो भइसकेपछि अब मैले के गर्छु भने यो फ्रेमलाई गएर चाहिँ एडिट फ्रेम गर्छु, एडिट फ्रेम गर्छु र डिभाइड फ्रेमलाई चाहिँ टु फ्रेम अब्जेक्टमा चाहिँ गरिदिन्छु, एप्लाई गरिदिन्छु, ओके गरिदिन्छु। त्यो भइसकेपछि यसको ठ्याक्कै मिड पोइन्ट आयो है हामीसँग। अब हो, अब मैले अघि पोइन्ट पनि र यताको पोइन्ट पनि भेटिन्छ। र अर्को एउटा अझै कमान्ड सिक्नको लागि चाहिँ मैले अझै यसलाई कम्प्लेक्स बनाउन खोजेँ। तपाईँहरूले जसरी पनि गर्न मिल्छ, मैले जस्ट एउटा कमान्डहरू पनि सिकाउनको लागि चाहिँ जस्तो अब चाहिँ मैले के गर्छु भने ड्रमै गएर चाहिँ यो ड्र जोइन अब्जेक्टमा गएर चाहिँ सुरुमा चाहिँ -2000 गरिदिन्छु एक साइडको। यो भनेको यहाँबाट क्लिक गर्ने बित्तिकै यता यो पोइन्ट आयो। त्यसपछि यताबाट त मलाई यो डिस्टेन्स त थाहा छैन, त्यही भएर यसलाई चाहिँ मैले के गरिदिन्छु भने 5000 जति गरिदिन्छु। यो मैले अहिले किन गरिरहेको छु भने तपाईँहरूलाई एउटा कमान्ड पनि सिकाउनु पर्छ, त्यो कमान्डको लागि मात्रै गर्दैछु है। गरिसकेपछि त्यो देखाएन भने हाम्रोसँग यहाँ अप्सन छ इन्भिजिबल गर्ने, फेरि एप्लाई गरेर ओके। मैले यो कम्प्लेक्स बनाउँदैछु है। 5000 गर्दा यहाँ बाहिरै पुग्यो। कहिलेकाहीँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने काम गर्दै जाँदाखेरि चाहिँ एकैचोटि बिमहरू ड्र गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ चाहिँ फ्रेमलाई नै डिभाइड गर्नुपर्ने हुन्छ। अब म के गरिदिन्छु, यहाँनिर गएर क्विकबाट अब योदेखि यो चाहिँ एउटा बनाइदिन्छु। यो त स्ट्रेट लाइन भयो अब हाम्रो। ठिक छ। अब तपाईँले यो डिलिट गर्न खोज्नुभयो भने के हुन्छ, सबै डिलिट हुन्छ है। यो डिलिट गर्न खोज्नुभयो भने सबै डिलिट हुन्छ। मैले यहाँ एउटा कमान्ड सिकाउनको लागि यति गर्दैछु। यो कुरा मैले अहिले फेरि सर्टकट तरिकाबाट कसरी गर्न सकिन्छ भने पनि हेर्छौँ हामी। एडिट फ्रेममा गएर चाहिँ अब के गरिदिन्छु, डिभाइड फ्रेममा जहाँ जहाँ ब्रेक इन्टरसेक्सन छ त्यो सबै ठाउँबाट चाहिँ त्यो फ्रेमलाई चाहिँ डिभाइड गरिदिएँ। अब मैले त्यो गर्ने बित्तिकै अब मेरो यो डिभाइड भएन जस्तो छ। एडिटमा गएँ, एडिट फ्रेममा, डिभाइड फ्रेममा edit at intersection with selected frame and joint भनेको पछि एप्लाई गरिदिने र ओके गरिदिने। यो गरेपछि तपाईँको यो चाहिँ फ्रेम चाहिँ एडिट हुनुपर्ने हो। तपाईँहरूकोमा भयो?
भएन सर, हजुरले भएको पुरै डिलिट भएन सर।
भएन?
है। यो बिम चाहिँ त्यहाँबाट डिभाइड हुनुपर्ने हो, किनभने त्यो कमान्डै त्यही नै, तर यो पोर्सनभन्दा बाहिर गएको भएर नभएको हो कि। एकचोटि हेरौँ है त यसलाई। मैले चाहिँ अहिले यहाँदेखि चाहिँ यहाँसम्म मात्रै बनाइदिन्छु यो, र यो बिम फ्रेमलाई सिलेक्ट गरेर एडिटमा गएर एडिट फ्रेममा break and intersection with selected frame and join गरेर ओके गरिदिन्छु।
सर त्यो एउटा बिम अर्को कलम भएर इन्टरसेक्ट नभयो कि?
त्यो भएको छ, मैले दुइटै एउटैमा गरेँ जस्तो लाग्छ। छोडिदिउँ यसलाई। अहिले हामीसँग यो पोइन्ट आइसकेपछि हामी सिधै गर्न सक्छौँ। अब चाहिँ हामी के गर्छौँ भने यो फ्रेम चाहिँ डिलिट गरिदिन्छौँ। हामीसँग मिड पोइन्ट आइसक्यो। यो मिड पोइन्ट आइसक्यो। अब यो मिड पोइन्टबाट हामी 4-4 इन्ची छोडेर एउटा स्ल्याब त बनाउन सक्छौँ नि त।
सक्छ सर।
सक्छौँ है?
हजुर।
भनेको यस्तो एउटा खासमा।